लटा र दारी जुगा पाली झोली कमण्डलु र मृगको छाला भिरेका छँदा दिदी बहिनी हो सबै मिलिजुली जौनाजीमा जाउँ पकाडे हुन जान्छ कृष्ण भगवान नाङ्गा भई नुहाउन।
झुन्डेका कतिमा मृग दरले माला गलैमा छन्। पारमा झोलै बगाई छन्। पाउमा खरानी पद्म तरमा श्रीराममा चित्त छन्।
निद्रा न त कपाल कोरेकी छन् उसै लटामा त परेकी खाली भूमिमा रोइ बसेकी यसै। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई पातल अन्तरमा लुकेर हनुमान रुखा उपरिमा गई।
बदेल बाघ पनि दाइ कहिले मगानी हुँदै क्रोधी जङ्गली चरा झैँ कहिले योगी खुनी नै हुँदै नाना रूप लिँदै कलङ्क सधैँ बुबा र हरिदा छँदा हाम्रा यही मनभित्र नै रहिरहन् विशेष साई सदा।
कतै नहोस् सबलाई राम्रो सुबा डलिउन् बाँचुन्जेल सुखी भएर पछि त देउता सरी भइरहन् भन्ने चिन्तनले रमा र निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागो छ हाम्रो
मुख भल्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौ हरे। यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे।
मेरा लाल दुई पाउदेखि कनका आयो र ठुलो भसै। मेरा दुई पाउदेखि बहुतै आयो रगतीको दसैँ।